सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म धेरै समयपछि एउटा भिडियो लिएर आएको छु। यो सुट गरेको समय चाहिँ कार्तिक महिनातिरै थियो, म अलिकति ढिलाइ गरेँ। यो मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले त्यति काटछाट नगरिकन भिडियो जस्ताको तस्तै हालेको छु र मेरो च्यानललाई पनि सब्सक्राइब गरिकन लाइक कमेन्ट सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। औ त अब उताको हेरौँ ल। यो पारेको दृश्य चाहिँ रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 भन्ज्याङ। अब यताको गल्लीतिरको दृश्य पनि हेरौँ ल। यो चाहिँ घर मेरो माथिल्लोपट्टिको सडक हो, अलिक झारी झारी देखिन्छ। गाडीहरू कुनै कुनै समयमा मात्र आउने हुनाले यो हरियो झारपातहरू पलाइराखेको छ। अब हिउँदो सुरु भयो, हिउँदोमा अब सुन्तला ओसार्ने हुन्छ, अरू सामान ल्याउने हुन्छ, त्यतिखेर मात्र अलिक चिल्लो देखिन्छ है यो सडक। यहाँ चाहिँ हाम्रो काकाको घर माथिल्लोपट्टि आइपुगिसकेका छौँ। यहाँ घर देखिएको छ, सुन्तलाको बोटहरू देखिएको छ, पारीको दृश्य पनि थोरै देखिएको छ। अनि यता अगाडिको चाहिँ हाम्रो श्री सुन्तुम रागडुम जनसांस्कृतिक परिवारको एउटा रियाज हल हो। यहाँ चाहिँ भाइ बहिनीहरू यसो दसैँ र तिहारको समयमा चाहिँ यसो रियाज गर्छन्, अरू समयमा खासै हुन्न। यहाँ चाहिँ हाम्रो काकाले बार्नु भएको बार, अनि यहाँ हाम्रो श्यामराज हाङखिम भाइ साइला भाइको टेम्पो अटो। अटोको हालत पनि यस्तो छ, पाहाडको ठाउँमा गन्डा गोरु कुदाउनु पर्छ, गाडीहरू त्यति खप्दैनन्, जुनसुकै साधनहरू त्यति खप्दैनन्। उमाथि हाम्रो विष्णुमाया सानीको घर देखिरहेछ, अब त्यतै घुमेर आउने हो। यो ठाउँ चाहिँ पिकनिक खाने कालला है, किनभने सुन्तुम रागडुम जनसांस्कृतिक परिवारले वर्षमा एकचोटि यो ठाउँमा पिकनिक खाने गरिएको छ, अथवा गाउँका मानिसहरू पनि यसो सल्लाह गरेर पिकनिक खाने ठाउँको रूपमा प्रयोग गरेको ठाउँ हो। र यो कोदो उक्सिसकेपछि चाहिँ ट्र्याक्टर स्ट्यान्ड पनि हुन्छ, ट्र्याक्टरहरू यहीँबाट सुन्तला लोड गरेर यो सुनसरीको इटहरी पुर्याउँछन्। अह, सयपत्री कति राम्रो फुलिराखेको। सहरमा बस्नेलाई सहरै राम्रो, गाउँमा बस्नेलाई गाउँ नै राम्रो। हामीलाई चाहिँ गाउँ नै राम्रो लाग्छ, किनकि यहीँ जन्मियौँ, हुर्कियौँ, यहीँकै माटोमा खेल्यौँ, यहाँको वातावरण स्वच्छ हराभरा छ। यसैमा रम्न पाउँदा हरेक दृष्टिकोणले गाउँ नै रमाइलो लागिरहेको छ। गाउँमा ठुला अस्पताल नहोला, उच्च शिक्षा हासिल गर्नका लागि क्याम्पस नहोला, पहाड तराई गर्न गाडीको सुविधा नहोला, नयाँ नौलो खबरहरू छिट्टै पाउन नसकिएला, इन्टरनेट आदि अन्य प्रविधिहरूबाट टाढा त छौँ, तर यहाँ भएका प्राकृतिक कुराहरूले हाम्रो मन यतै खिचिएको छ। उकाली ओह्राली गर्नुपर्छ, मेलापात धाउनुपर्छ, काम गर्दा धेरै कठिन हुन्छ, घाँस दाउरा बोक्नुपर्छ, उठाएर अन्नपातहरू बोकेर घरमा ल्याउनुपर्छ। शरीर थाकेको हुन्छ, तर एकछिन आराम गरिसकेपछि थालभरिको च्याख्ला वा धिरोको भात, सागपात दाल गुन्द्रुकसित खाएको भोजनले पेट भरिएपछि मस्त निद्रा पुग्छ। त्यसैले पहाडी गाउँ आनन्द लाग्छ। कागतीको बोट यस्तो हुन्छ है साथी हो, तर अलिक मसिना दाना फलाएको छ यहाँ, अझै पनि बढ्छ तर सिजन भएको छैन। कागतीको झाङ चाहिँ ठुलो छ, तर अलिक फल चाहिँ पातलो छ। सयपत्री कति राम्रो सयपत्री भाले। यहाँ कुखुराको माउ चल्लाहरूसित यसो डोरीमा बाँधेर छ, खुस्किया जस्तो छ। यहाँ हाम्रो सानीमा जयन्तीमाको घर आँगन, ठाँरोको खम्बाहरू, यहाँ तलदेखि बाटो निस्कन्छ, एकदम सिँढी लगाएको छ। हाम्रो जेनिसको बुबाले राम्रो लगाएको छ। सुन्तलाका नौर बोटहरू एकदम राम्रो छ है। गुरेनमा चाहिँ अलैँचीका बोटहरू पनि छन्, अलैँची पनि रोप्नु भएको छ। यहाँ गुलाबको फुल अति सुन्दर फुलेको छ, एकदम राम्रो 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 एकदम राम्रो फुलेको छ। फुल भनेपछि कसलाई राम्रो लाग्दैन होला र, होइन साथी हो? यो चाहिँ विष्णुमाया राई जयन्तीमा भन्छौँ हामी, हाम्रो सानीमाको घर। यहाँ अहिले कतिजनाको परिवार हुन्छ भने 5 जनाको परिवार हुन्छ। उहाँ एक्लै हो, अनि यसो छोरी ज्वाइँ अनि नातिहरू 2जना, एक जम्मा 5 जनाको परिवार हुन्छ। अहिले चाहिँ यहाँ कोही नभएको जस्तो देखिन्छ, किनभने ढोका लागिराखेको छ। घर चाहिँ एकदम चिटिक्कको छ, एकदम राम्रो, हेर्दा पनि एकदम आकर्षक। ला यो कहीँ अल्झिन्छ होला। औ कस्तो राम्रो फुल हौ, तर यो फुलको नाम चाहिँ थाहा भएन। यहाँ अरू कलरको पनि रहेछ र अरू फुलहरू पनि रहेछन् हौ। यहाँ भाले फुल पनि भन्छन्, रातो रातो, तर के भन्छ वास्तविक नाम चाहिँ। ल यहाँ परम्परागत एउटा सामग्री यो ओखल पनि देखेछ। हामी यो ओखल चाहिँ पहिले यसो धान कुटेर खान्थ्यौँ, चिउराहरू कुटेर खाने अनि सुँगुरको चारो कुट्ने। अहिलेका भाइ बहिनीलाई चाहिँ यो के हो, केमा प्रयोग गरिन्छ भन्ने कुरा थाहा भएको चाहिँ हुँदैन है पक्कै पनि। हामी चाहिँ यसलाई बर्खे कतेरा भन्छौँ। यहाँ गाईबस्तु बाँध्ने ठाउँ, बाख्राहरू यहाँ बाँधिरहेछ। यो चाहिँ हाम्रो काका काइलाको घर। हामी अर्को घरमा पुगिसक्यौँ है। हाम्रो काइला काका जतन बहादुर राई हाकिमी भनेर चिनिनुहुन्छ गाउँघरमा। उहाँको दुईवटा घरहरू एकदम रङले पोतेका घरहरू आकर्षक देखेको छ। यता सुमन काइलो चाहिँ यसो चामल बोकेर आउँदै हुन्छ। ल पल्लो घर अर्कै कलर, उल्लो घर अर्कै कलर र यता भान्साघर राम्रो छ। अब यता पनि अवलोकन गरौँ है, यो चाहिँ भान्साघर। हुन त भान्साघरमा के के राखिन्छ, के के हुन्छ भन्ने कुरा त यहाँहरूले बताइरहनु पर्दैन। यहाँ हाम्रो भान्जी चाहिँ तिन पानी बसाइराखेको रहेछ। यो चाहिँ गाउँले पाराको यसो रक्सी प्रोडक्ट। उता भाले पनि ठाडो परेर के गरिराखेको होला भनेर हेरिराखेको छ।
छैन नि, भर्खर पो त सुरु।
कुन फोन भयो मैले?
खै कुन हो?
होइन बनी।
यहाँ चाहिँ हाम्रो काकी हुनुहुन्छ।
फोटो खिचेको।
यो आँगनमै दामी गरी सुन्तला फलेको छ है, हेर्नुहोस् है साथीहरू, हरियो छ तर अब मङ्सिर लागेपछि चाहिँ कलर आउँछ।
भोलिको चाहिँ राम्रो बनाउनुपर्छ क्या माइली।
एकदम धेरै फलेको छ।
डेमको हजारो काइला सामान न खतरा ओम पछि छिटा काय। ल ल
सनलैको खोटो मै मरे गए नि रहन्छ फोटो। यसरी प्राय सबैको घरमा यो फोटोहरू सिसामा हालेर हैन, फ्रेममा हालेर हामीले सजाउने गरिन्छ। हेर्नु साथीहरू, यस प्रकारको हरियाली दृश्यले हाम्रो मन धेरै नै तानिरहेको हुन्छ। प्राकृतिक वातावरण, पहाडी डाँडाकाँडाका दृश्यहरू, लगाइएका बालीनालीहरू लह लह हेर्दा कति खुसी छौँ भन्ने नै मापन गर्न सकिन्न। बारीभरि सुन्तलाका बोट, कोदो बाली, सेता फुलेका ताकीका बोटहरूले राम्रो भन्दा अझ राम्रो देखिएको छ। यो चाहिँ के पो भन्छ, रहरको डालको बोटको हो कि के हो। हेर्नुहोस् यहाँ सुन्तलाको बोट चाहिँ सानो छ तर एकदम राम्रो फलेको छ। आहा, कति राम्रो देखिएको कोदो बाली। ऊ साथीहरू मुवासङ देखिएको छ। यता पर्वत टेपाको कोदो बाली।
ल बस। ए
बादो mara biyo mala do cium dom kau. Nasariang bana dan kute memetung iyo tu.
Lampas ko malam mati.
दिएको।
Atau rasa saya lo. Iyo ba oh ini oli tangul malu.
यहाँ चाहिँ बोल्नुहुने हाम्रा काकीका घुर्यानमा रहेका सुन्तलाका बोटहरू देखिरहेछौँ। एकदम उहाँको पनि धेरै छन्, धेरै सङ्ख्यामा छन्, तर अलिक साना साना मसिना बोटहरू छन्। अब चाहिँ वरपरको दृश्यहरू भिडियोमा कैद गरी फर्किसकेको अवस्था र घर आइपुग्दै गरेको दृश्यहरू यहाँहरूले हेर्दै हुन्छ। यो चाहिँ मेरो घर है साथी हो। मेरो घरको हालत यस्तो छ। भिडियोग्राफरले यताउतिको दृश्यहरू खिचेर घर पुग्दै गरेको अवस्था छ। यहाँहरू भर्खर मात्र यो भिडियो हेरिरहनु भएको छ भने च्यानललाई सबभन्दा पहिले सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेटौँ। बस आजको भिडियो चाहिँ यति मात्र ल, बाई बाई।